अहिले विश्व महामारीको अवस्थामा कोरोना सङ्क्रमणको विषम परिस्थितिको समयमा हामी सम्पूर्ण देशवासीहरू आफआफ्नो स्थानमा हामी सबै नै दुखित छौँ, विभिन्न समस्याहरूबाट मर्माहित छौँ नै। यही अवस्थामा राप्ती, यस चितवनको राप्ती नगरपालिका वडा नम्बर 11 का केही व्यक्तित्वहरूको सम्पर्कको माध्यमबाट वडा नम्बर 10 र 11 का 223वटा परिवारहरू रहेको यस क्षेत्रमा 8वटा गाउँ रहेका रहेछन्। 8वटा ती गाउँका 223वटा परिवारहरू अलि यस परिस्थितिमा अति नै विपन्न परिवारको अवस्थामा रहेर सेवाको लागि उहाँहरूले हामीलाई आग्रह गर्नुभयो, फोन मार्फत सम्पर्क भयो। त्यो गाउँमा सक्रिय रूपमा काम गर्नुहुने श्याम चेपाङजीको माध्यमबाट जुन सम्पर्क भए पश्चात हिन्दू स्वयंसेवक सङ्घ नेपाल, जसले देशव्यापी रूपमै नै अहिले विभिन्न सेवा कार्यहरू सञ्चालन गर्दै आइरहेको छ र त्यस्तै गरी मारवाडी सेवा केन्द्र, जसले पनि देशका प्रमुख सम्पूर्ण केन्द्रहरूमा आफ्नो समाजको सहभागितालाई लिएर समाजको हरेक क्षेत्रमा पुगेर सेवा गर्ने भावका साथमा सम्पूर्ण समाज पनि सक्रिय रहेको अवस्थामा हामीलाई सूचना प्राप्त भए अनुसार 223वटै परिवारलाई हामीले खाद्यान्न सामग्री वितरण गर्ने उद्देश्यले हिन्दू स्वयंसेवक सङ्घ नेपाल नारायणी विभाग र मारवाडी सेवा केन्द्र नारायणघाटको प्रयासमा आज हामी यस राप्ती 10 किरणटारमा हामी सबैजना उपस्थित छौँ। हाम्रो विशेष गरेर देशभरिमा अहिले आइसोलेसन सेन्टरहरू, त्यसै गरी खाद्यान्न वितरण, औषधि ब्याङ्क लगायतका विभिन्न सेवा कार्यहरू हामी देशभरिमा सञ्चालन गर्दै आइरहेका छौँ र यही अन्तर्गत यस राप्ती 10 र 11 नम्बरमा रहेका जिमलिङ, फुल्याङ, भन्ज्याङ, बेलजाङ, सिमलडाँडा, सुखरपण्डी, रेकाप, बान्दा र मुक्तिडाँडा लगायतका गाउँहरूका सम्पूर्ण परिवारहरूलाई उहाँहरूको सूचना प्राप्त भए अनुरूप नै हामीले चाहिँ खाद्यान्न सामग्री वितरण गर्ने उद्देश्यले आज यहाँ जम्मा भएका छौँ। मूलत हिन्दू स्वयंसेवक सङ्घको तर्फबाट हाम्रा यस चितवन जिल्लाका माननीय जिल्ला सङ्घचालक नारायण चालिसेज्यू हुनुहुन्छ। उहाँको अभिभावकत्वमा हामीले यो कार्यालय प्रारम्भ गरेका थियौँ। त्यसै गरी गोविन्द पौडेलजी हुनुहुन्छ, उहाँ यस लुम्बिनी सम्भागका सहसम्भाग कार्यवाह हुनुहुन्छ। त्यसै गरी उर्मिला ढकालजी, उहाँ राष्ट्रिय कार्यवाहिका हुनुहुन्छ, राष्ट्रिय सेविका नेपालकी। त्यसै गरी राष्ट्रिय सेविका नेपालकी सहसञ्चालिका छाया चन्दजी हुनुहुन्छ र हाम्रो मारवाडी सेवा केन्द्र नारायणघाटको तर्फबाट आदरणीय दुलीचन्द डाँगाजी, उहाँ अध्यक्ष हुनुहुन्छ, मारवाडी सेवा केन्द्र नारायणघाटका अध्यक्ष हुनुहुन्छ र विभिन्न क्षेत्रमा अहिले सेवा कार्यहरू पनि सञ्चालनमा रहेका छन् उहाँहरूको प्रयासहरूद्वारा। त्यसै गरी पङ्कज अग्रवालजी हुनुहुन्छ, उहाँ चाहिँ मारवाडी सेवा केन्द्र नारायणघाटको उपाध्यक्ष हुनुहुन्छ। त्यसै गरी प्रेम राठीजी, उहाँ पनि मारवाडी सेवा केन्द्र नारायणघाटको उपाध्यक्ष हुनुहुन्छ। त्यसै गरी विकास वर्माजी हुनुहुन्छ, उहाँ मारवाडी सेवा केन्द्र नारायणघाटका महासचिव हुनुहुन्छ। त्यसै गरी मनोज अग्रवालजी, उहाँ मारवाडी सेवा सङ्घ मारवाडी सेवा केन्द्र नारायणघाटका सचिव हुनुहुन्छ। त्यसै गरी मारवाडी युवा मञ्चका अध्यक्ष पङ्कज गोयलजी, त्यसै गरी सदस्य भागीरथ अग्रवालजी र हिमांशु जोशीजी हामीहरूको बिचमा आज उपस्थित हुनुभएको छ। अब हामी सम्पूर्ण परिवारहरूलाई एक एक गरी हामी कहाँ यहाँ सबै नामहरू सूची प्राप्त भएको छ। दुईटै संस्थाका माननीय जिल्ला सङ्घचालक नारायण चालिसेज्यू र त्यसै गरी मारवाडी सेवा केन्द्रका अध्यक्ष आदरणीय डुल्लीचन्द डाँगाज्यूलाई पालै पालो नाम अनुसारका सम्पूर्ण व्यक्तित्वहरूलाई पालै पालो खाद्यान्न सामग्री हस्तान्तरण गरिदिनु हुनका लागि म आग्रह गर्दछु। र नाम उच्चारण हाम्रो यस 11 नम्बरका हिन्दू स्वयंसेवक सङ्घमा लामो समय उहाँ चाहिँ सक्रिय भएर काम गर्नुहुने कार्यकर्ता श्याम चेपाङजी हुनुहुन्छ। उहाँहरूले यहाँ सबैलाई सम्पर्क पनि गर्नुभएको छ।
उहाँले पालै पालो सबैजनाको नाम लिनुहुनेछ र त्यस पश्चात हामी जसको नाम हुन्छ हामी आफै उपस्थित भएर फेरि सामग्री लिएर जानेछौँ। म आग्रह गर्न चाहन्छु श्रीमान दुलीचन्द डाँगाज्यू र नारायण प्रसाद चालिसेज्यूलाई हस्तान्तरण गरिदिनु हुनका निमित्त।
धनमाया प्रजा है, उहाँ आमा हो नाम चाहिँ। प्रजा नन्दबहादुर प्रजा,
नन्दबहादुर प्रजा भन्दै जानु।
अमरबहादुर प्रजा, जिमलिङ अमरबहादुर प्रजा, नर्मदा माया प्रजा,
हजुर
एलिना प्रजा,
हजुर, म एकछिन
सम्झना प्रजा, सम्झना एलिना नर्मदा एलिना सम्झना प्रजा,
यसलाई गर्ने अलि यता
सूर्य श्रेष्ठ, भीमबहादुर श्रेष्ठ, भीमबहादुर श्रेष्ठ, भीमबहादुर श्रेष्ठ प्रजा चालिसे
खोइ आउँदैन।
आउँदैछन्। सीतामाया प्रजा चालिसे, सूर्य श्रेष्ठ, कृष्ण प्रजा, कृष्ण प्रजा एकलेसाल, भीमबहादुर प्रजा एकलेसाल, लालबहादुर प्रजा, निर्माया प्रजा, निर्माया प्रजा हो, धर्मसिंह प्रजा आउनुहोस्, तपाईँको अहिले आयो माइलीमा। राजेन्द्र प्रजा, राजेन्द्र खोइ, इन्द्रबहादुर राणा मगर, राजेन्द्र इन्द्रबहादुर राणा मगर, सन्तराम प्रजा धनबारी, सोमबहादुर प्रजा दुङ्ग्यो, सोमबहादुर प्रजा दुङ्ग्यो, तोकबहादुर प्रजा जीवन, हरिबहादुर प्रजा थापेर राखिदेऊ त भाइ, गयो गयो, विक्रम प्रजा, चन्द्रबहादुर प्रजा, चन्द्रबहादुर अकल प्रजा, धनबहादुर प्रजा घुरमुरे छोरा बुहारी, आइतराम प्रजा, तिलक बहादुर प्रजा।
छ सर, चार भाइ छोरा। हजुर, जस्तै अब हामीले दुखी गर्दै चेलोहरू गरेर खान्छ सर। तपाईँहरूले दिनुभएको, सरहरूले दिनुभएको हो। अब हामीले थाहै छैन सर, के गर्नु। तपाईँहरूले ल्याउनु देख्यो नि तपाईँहरूलाई हो सर, म तपाईँहरूले ल्याउनु भएको हो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद सर।
त्यस्तै 1 घन्टा जति लाग्छ। कतिजना हुनुहुन्छ भने 4जना हुनुहुन्छ। गाह्रै छ भन्नु पर्यो। हजुर, धन्यवाद दिन चाहन्छु। हजुर, उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
गाडी खै उताबाट रोड त खनेछ, खन्न त अलि राम्रोसँग भएको छैन, त्यो बाइकहरू हिँड्ने हिँड्छ, धेरै नै समस्या भएको छ खै। अब कामहरू गर्न पाइँदैन, त्यस्तै अब अलिअलि कमाइ धमाइ गर्न नि त्यस्तो गाडीहरू नि खुल्दैन, अब कहाँ जाने र खै यता नि पाउँदैन कमाइ धमाइ गर्न। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ। अब हामीले दिन त केही सक्दैनौँ, त्यही धन्यवादकै उहरू हो हामीले दिने त है, त्यस्तै हो। अझै अझै अब यस्तै सहयोगहरू मिलोस् है हामीलाई, अब यस्तो अबेग ठाउँमा त्यस्तै हो। उहाँहरूलाई धन्यवाद नै दिन चाहन्छौँ। अब कहाँबाट आउनु भएको छ, धेरै टाढाबाट धाएर आउनु भएको छ, अब हाम्रो लागि यस्तो सहयोग गर्नुभएको छ, धन्यवाद दिन चाहन्छ, धेरै धेरै धन्यवाद।
व्यापार केही पनि छैन हजुर, केही पनि छैन। हाम्रो परिवारमा केही पनि छैन। त्यो अलिअलि गाईलाई घाँस काट्ने त्यस्तै हजुर। उहाँहरूलाई अब धन्यवाद।
मेरो 7 जना परिवार छ। म त सधैँ गिथा भ्यागुर खाएर अनि सधैँ चाहिँ गिथा भ्यागुर खाने अनि सागसब्जी खाने, केही काम गर्नु केही छैन सर, जानेको छैन, केही सिपमिलो छैन, सिपमिलो काम पनि छैन। अनि केही रासन पानी हाम्रो दोकान पनि छैन, रासन पानी ल्याउनु भएको खान भएको त्यही खाने बस्ने अनि गिथा भ्यागुर खाने, सिजन टिप्ने।
घरमा जम्मा 9 जना। अब के गर्नु है, त्यस्तै लाउने, कदुवा लाउने, फापर।
मेरो परिवार त अब घरमा चाहिँ 11 जना छ। के गर्नु अब जोत्ने खन्ने त्यही हो। अब के गर्नु, तपाईँहरूले अब रास बाँडिदिनु भयो, धन्यवाद छ मलाई।
हजुर सर, हजुर नमस्ते। हामी कोराक रापतीबाट हो, हाम्रो थन्द्राङ हो सर। यहाँबाट हामीलाई लगभग 2.5 घन्टा लाग्छ सर। गाडी पाउँछ सर, यो माथि आइरहेको छ। हजुर गाडी पाउँछ। अहिले यहाँ नयाँ बाटो बनेको कारणले अहिले गाडी चल्दै छिर्दैन। हाम्रो 10 जना रासन त सर त्यही हो, हाम्रो त 6 महिना खान्छौँ दुःख गरेर होइन। मकै र कोदो भन्दा हाम्रो केही हुँदैन। त्यही दुईवटा खेतीलाई पनि अब यस्तै अब वर्षाले गर्दाखेरि क्षति अहिले किरानाले नाश बनाएको छ। अहिले मकैमा किरा लागेर भुसुकै छ सर। अहिले किराबाट साझाबाट दबाईहरू प्रयोग गर्दा पनि उपचारमा सकेको छैन। अहिले मकै धुट्टो हो किराले। यस्तै नालीहरूमा काम गर्छौँ, अब बलुवा बोक्ने, सिमेन्टी बोक्ने, त्यही नै हो सर। एकदम धेरै धेरै धन्यवाद सर, यसरी सहयोग पाएको छौँ, यसलाई हाम्रो एकदम मुरी मुरी धन्यवाद।
हामी किसानै हो। हामी 3-4 जना, बाबु नानी अनि म। स्कुल छ त, अनि शिशुदेखि 5 कक्षासम्म छ। अनि अहिले त कोरोनाले गर्दा स्कुल चलाएको छैन। राहत दिनुभयो, त्यतिको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए हाम्रो त त्यो सामान त हाम्रो त भयो ऊ फागुनदेखि हो। हाम्रो त्यही हो, डोको बुन्ने खाने ओर्ने त्यही हो।
ए डोको बुन्ने काट्ने र डोको कतिमा बेच्नुहुन्छ त नि?
हजुर 350
ए 350।
बुन्छ भन्नु पऱ्यो। अब बुढीले भिड बाँड्ने, मैले बुन्ने, त्यही। हाम्रो अब सरहरूलाई अब के एकदम जय, हाम्रो जय नेपाल के अरे हाम्रो भन्न चाहन्छु।
धन्यवाद भन्न चाहनुहुन्छ।
हजुर हजुर, धन्यवाद।
लकडाउनको समयमा अहिले माथि हाहाकार मचिरहेछ खानको लागि र अहिले समथिङ 6-7 महिनै भयो होला प्रायःको घरमा, कुनैकोमा त समथिङ 8-9 महिनै भयो। त्यो समस्याको समाधान भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
एक प्रकारको आत्मसन्तुष्टि भइरहेको छ कि हामी यो विकट ठाउँमा आएर यसरी यहाँ अब हामी लगभग लगभग आज चाहिँ हिन्दू राष्ट्र यो के अरे हिन्दू परिषद भनौँ न, उहाँसँग मिलेर हाम्रो मारवाडी सेवा केन्द्र र उहाँहरू मिलेर 225 यहाँका विपन्न चेपाङ परिवारलाई चाहिँ हामीले यसरी राहत वितरण गर्न पाउँदाखेरि साह्रै खुसी पनि लागिरहेको छ, आत्मसन्तुष्टि पनि भइरहेको छ। हामीलाई भन्नुपर्दाखेरि यही हिन्दू स्वयंसेवकका हाम्रा कपिलजी उहाँले चाहिँ एक दुई दिन पहिला चाहिँ हामीलाई आग्रह गर्नुभएको थियो, यस्तो यो लोथर नजिक चाहिँ कोराक भन्ने ठाउँमा चाहिँ 225 परिवारलाई चाहिँ एकदमै गाह्रो भएको छ र त्यहाँ हामीले के गर्न सक्छौँ मिलेर गरौँ भनेर उहाँहरूले प्रस्ताव राख्नु भएको थियो र त्यही अनुरूप हामी मारवाडी सेवा केन्द्रको चाहिँ हामी बैठक बसेर त्यसपछि त्यसलाई एकै दिनमा हामीले चाहिँ त्यसलाई चाहिँ हामीले अनि अगाडि बढाएका हौँ र आज हामी यहाँ आएका छौँ। होइन, मारवाडी सेवा केन्द्र, म चाहिँ मारवाडी सेवा केन्द्रको उपाध्यक्ष हुँ होइन, र हिन्दू स्वयंसेवक उहाँहरूले हामीलाई प्रस्ताव राख्नु भएको थियो, सहयोग गरौँ सँगै मिलेर, अलिकति ठुलो सङ्ख्यामा छ भन्नुभएको थियो र हामीलाई चाहिँ यो ठिकै लाग्यो। हामीले पनि अब यस्तो विगत ठाउँमा, विपन्न ठाउँमा, विपन्न अब यो चाहिएको ठाउँमा, निडी ठाउँमा हामीले दिन पाउँदा हामीलाई आत्मसन्तुष्टि हुन्छ, त्यही भएर हामीले पनि ठिकै लागेर अनि आज हामी यहाँ आएका छौँ। हामी दुई दिन पहिला नै हामी चाहिँ तपाईँको कालिका नगरपालिकाको 11 नम्बर वडाको 67 परिवार, चेपाङ परिवार, सबै चेपाङ परिवारलाई 2 दिन पहिल्यै हामीले खाद्यान्न, यसै नै खाद्यान्न वितरण गरेका थियौँ। त्यहाँ चाहिँ अलिकति क्वान्टिटी अलिकति धेरै थियो। यस्तो त्यहाँ चाहिँ हामीले 15 किलो चामल, 2 किलो दाल, 2 किलो चना, अनि त्यसपछि तपाईँको 1 किलो मर्स्यो र 1 लिटर तेल अनि एक प्याकेट नुन, त्यसरी हामीले एक परिवारलाई त्यहाँ चाहिँ दिएका थियौँ। 2 दिन पहिला नै गरेर आएका हौँ। पछिका दिनहरूमा पनि अब हाम्रो मारवाडी सेवा केन्द्र भनेको एउटा नितान्त सामाजिक संस्था हो होइन। अब यस्तै कतै केही कुरो आयो भने हामीसँग त्यस्तो फन्ड त छैन, तर हामी पनि यो साथीभाइहरूसँगै हामीले आग्रह गरेर उहाँहरूकै मनलाई चञ्चल गरेर उहाँहरूको मनले नै हामीले काम गरेका हौँ। र यसरी नै अगाडि पनि हामीलाई कतै त्यस्तो कतै कुरो आयो भने हामी गर्नेछौँ, हामी पछि हट्दैनौँ र मारवाडी समाजले गरी पनि रहेको छ। विषम परिस्थिति छ, विश्वभरि फैलिएको, हाम्रो नेपाल पनि अछुतो रहेन। अब यस्तो यस्तो बेलामा हामीले यो पक्कै पनि अब यो कतै त्यस्तो अब त्यस्तो एकदम गाह्रो परेको ठाउँ छ, गाह्रो परेका परिवार छ भने मानव धर्म नै सबभन्दा ठुलो, मानव सेवा नै ठुलो धर्म हो। त्यो अनुरूप चाहिँ कहीँ केही देख्नु भएको छ भने आफ्नो सक्दो हामीले सहयोग गरौँ र यो हामी पक्कै पनि यसबाट हामी पार पार्छौँ। यदि हामी सबै एक भयौँ भने हामी यो दुःखको घडीलाई पनि हामीले यसलाई निकास दिन सक्छौँ, हामी अगाडि बढ्छौँ। यो।
खास गरी हामी सबै जति पनि परिवार छौँ चितवनमा मारवाडी परिवारहरू सबैलाई आफूलाई अनुरोध गरेर होइन आफन्तजनहरूलाई भन्ने त हो। अनि जति सक्दो हुन्छ सबैलाई, यो होइन कि यति नै दिनु पऱ्यो भनेर जुन जुन घरबाट जे जे आउँछ त्यही सहयोग ल्याउने अनि बाँड्ने एउटा चाहिँ पहिलेदेखि चल्दै आएको हाम्रो परम्परा नै हो लगभग लगभग। व्यक्तिले अझै बुझ्दाखेरि उहाँहरूको स्थिति हिसाबले चाहिँ अब यति सहयोगले नै तत्काल त टर्न त टर्दैन, तर एउटा टेवा मात्रै जस्तो लाग्छ मलाई। र त्यही पनि हामी सबैले मिलेर यो बारम्बार यो कुराहरू यति अब यो महामारीको बेलामा भनौँ न सबै मिलेर गर्ने हो भने चाहिँ त्यो पनि केही न केही पार लाग्छ जस्तो लाग्छ मलाई। त सधैँलाई त पार लाग्ने कुरो त भएन। कुनै काम प्लानिङ गरेर चाहिँ अलिक गाह्रो हुन्छ, तर जहाँ अब हाम्रो काम पर्छ अब होइन, उनलाई तुरुन्तै चाहिन्छ, कतै केही समस्या पऱ्यो भने हामी त उभिनु पऱ्यो। अब प्लानिङै गरेर गइयो भने त सम्भव मेरो विचारमा लाग्दैन कुनै पनि कुराहरू। र ठिक छ, कुनै कसैलाई अब विपन्न वर्गलाई कुनै आवश्यकता पऱ्यो भने सम्झिँदा राम्रो होइन, गएर गरिदिइहाल्ने जस्तो नजिक हुन्छ भने त्यो त अब हामीले मात्र गर्छ भन्नु पनि छैन। कुनै पनि हामी आफ्नो सबै छिमेकीलाई पनि मिसा लान सक्छौँ। त्यति हो कि एक कान दुई कान गर्ने त हो नि सहयोग वातावरण भनेको त। अब यही हो, यसमा के हुन्छ भने जस्तो एकलौटी परिवार कुनै एउटा समुदायले गर्ने भन्दा पनि समग्र हामी नेपाली समूहले गरेको राम्रो, र प्लस हामीले त्यो सबैसँग जान्छौँ पनि, त्यो त्यस्तो आइपऱ्यो भने चाहिँ सबैसँग गएर माग गरेर पुऱ्याउन सक्ने जस्तो हुन्छ उहाँलाई पुऱ्याउने कोसिस चाहिँ गर्छौँ। अब उहाँलाई त मेरो अनुरोध यही हुन्छ कि सक्दो उहाँतर्फबाट जुन माध्यमबाट पनि हुन्छ, चाहे एउटा कुनै पनि माध्यम होस्, जसरी पनि सहयोग होस्, सहयोग होइन गर्नुपर्छ मान्छेले आफ्नो तर्फबाट चाहिँ, तर सहयोगलाई छोड्न चाहिँ हुँदैन। जति अब हामीले मानौँ न एउटा चाहिँ दिनभरिमा 50 रुपियाँ निकाल्न गाह्रो हुँदैन भने त्यति सम्झेर पनि सहयोग गर्दा राम्रो कि त्यो भने एउटा परिवारलाई खाना पुग्छ।
हामी हिन्दू स्वयंसेवक सङ्घबाट आज राहत बाँड्न आएको हो यो कोरोनाको दोस्रो लहरमा। म हिन्दू स्वयंसेवक सङ्घको यो लुम्बिनी सम्भागको सहसचिव हो। यो सम्भाग सहकार्यवाहक भन्छ हाम्रो उमा, सहसचिव भनिन्छ राजनीतिक भाषामा। आज यो कोरोनाको यो दोस्रो लहरमा हामी देशमा विभिन्न परिस्थिति हरेक ठाउँमा यो सङ्कट अवस्थामा देशभरि 7वटा हामीले आइसोलेसन सेन्टर अक्सिजन ऊ सहितको सातवटा ऊ खोलेको छ। र देशमा हाम्रो नेपालमा अहिले जति पनि हरेक ठाउँमा सेवाको कार्यहरू हिन्दू स्वयंसेवक सङ्घले गरेको छ हैन। भैरवामा, वीरगन्जमा यो कोरोना हस्पिटलहरूमा बिरामीलाई बिरामीको कुरुवाहरूलाई भोजनको दैनिक बिहानै बेलुका भोजनको व्यवस्था पनि गरिएको छ। र हरेक ठाउँ ठाउँबाट जति पनि हामीलाई सम्पर्क गर्नुभएको छ उहाँहरूलाई सेवाको कार्य तपाईँको जस्तै यो राहत वितरणहरू भयो, अनि एम्बुलेन्स चालकहरूलाई खाना बाँड्ने कामहरूदेखि लिएर हरेक हामीलाई हैन समाजमा जे आवश्यक छ समाज र देशको लागि हितको लागि हिन्दू स्वयंसेवक सङ्घले सबैजना तपाईँ हामी सबैजना मिलेर सेवाको कार्य गर्न तत्पर छौँ। कसैलाई केही जे आपद परेको छ त्यसमा चाहिँ हामीले सक्दो सहयोग गर्न हामी तयार छौँ। र कसैले सहयोग गर्न चाहनुहुन्छ भने पनि हैन त्यस्तो आवश्यक पर्यो भने पनि हामी खबर गर्छौँ हैन, चितवन मिडिया यो टेलिभिजन मार्फत उहाँले सहयोग गर्न चाहनुहुन्छ भने त्यसमा पनि हामी सबै सहयोग लिन पनि सक्छौँ।